मान्छेको भात खुलायो, हेर्नु न कस्तरी सुतिरहेछ।
हामीले चाहिँ छोराको शुभ साइत गऱ्यौँ घरमा। छोराको पापाले फर्स्टमा टिका लगाइदिनु भयो, अनि त्यस पछाडि चाहिँ अङ्कलले लगाइदिनु भयो, सानो बाबाले।
ल चलेर
हुन्छ हुन्छ हुन्छ।
ल यो बाट ल।
के
ल।
भगवान् रक्षा गर्न आउनु छोरालाई।
उसले पनि रक्षा ल, आयो
यता यता यता। देवी देवता सबैले रक्षा गर्नु मेरो छोरालाई।
पहिले।
यो खायो आज बाउमा, यो चाहिँ खायो।
पहिले मेरो, अनि म बज्यूको पनि लाउँछु है, बज्यू पनि लगाइदिन्छु। वा, मेरो त छोरा है।
अठाउ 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 अठाउ।
ला।
ए, गुड बोय। अठायो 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 छोराले।
चमेली।
अठायो। ए।
छोरीलाई के के भन्छ भन्छ चमेली। अब त सानोको त यो चाहिँ बज्यूको है।
कोकु कोकुको कोकुको।
कोकुको।
यता हेर, यता हेर, माथि हेर। कोकुको ल।
बज्यूको, माउलोको बज्यूको पो त यो त चाहिँ।
माउलोको कोकुको।
माउलोको।
ल।
माउलोको।
कोकुको आशीर्वाद छ नातिलाई भनिसक्नु भएको छ।
भयो।
आहा, नातिको त
अब दाहिनेको देब्रे पनि लाउनुपर्छ, दाहिने।
दाहिने।
दाहिनेमा लाउनुपर्छ छोराले। यो चाहिँ माउलोको कोकुको गिफ्ट हो। कोकु नेपाल जानुभएको छ सन्चो नभएर।
यहाँ लगाउनुपर्छ नि। अस्ति हामीले यता हेर सोना।
कोकुको गिफ्ट यहाँ हेर छोरा, यहाँ हेर सोना। ए।
वा, कोकु, माउलोको कोकुको है।
यो चाहिँ माउलोको कोकुको गिफ्ट हो।
लु, यो के भन्छ?
Thank you कोकु। बोलाउनु।
ल दाजु बहिनी आमामा परी भइरहेछ आज।
हात मिलाउने।
खै त?
हात मिला।
खै त लु त।
ला।
यता हेर छोरी।
ल।
यसको
रोज हान्छ ल, मजाले हेर।
यस्तो यस्तो।
यो मान्छेको भात खुलायो, हेर्नु न कस्तरी सुतिरहेछ रोएर, गर्मी भएर धेरै। अनि पापा र सानो पापा चाहिँ उता गइसकेको छ, उहाँ छ्यामा र उसको बहिनी चाहिँ हिँडिरहेको छ। म चाहिँ यसरी हिँडिरहेको छु। केही न केही केही मिलाएको पनि छैन, कलरहरू पनि यस्तो क्या, बेसी गर्मी भएर यिनीहरू कस्तो रोएर कस्तो क्या।
हाम्रो प्रोग्राम चाहिँ लन्डन सहरको साउथ ह्यारो नर्थ हल बिचमा रहेको गोल्डन सिप रेस्टुरेन्टमा भएको थियो। यहाँनिर चाहिँ छोराको फुपूले खाना खुवाइदिनु भयो, भात खुवायो नि त छोराको बहिनीले, दिदीले। अनि त्यस पछाडि फुपूले गिफ्ट दियो छोरालाई, दिनुभयो, गिफ्ट पनि पाउनुभयो छोराले। अनि यसरी नै अझै पनि यो गर्दै हुनुहुन्छ। ल, गिफ्ट पाइसक्यो छोराले, मेरो छोराले। अनि अब चाहिँ दिदीलाई छोराको पापाले ढोग्दैछ, भान्जीलाई पनि, भेनालाई पनि। उहाँहरू चाहिँ साला भेना हुनुहुन्छ। अनि यता चाहिँ माउलोको बोजू हुनुहुन्छ, माउलोको कोकु। हाम्रो घरको, आफ्नो घरको साक्षी कोकु चाहिँ बिरामी भएर जानुभएको छ नेपाल। उहाँ चाहिँ हाम्रो काकी आमा हुनुहुन्छ। अनि काकी आमाले गिफ्ट छोरालाई आशीर्वाद दिएर, यहाँ चाहिँ फुपू हुनुहुन्छ। फुपूले पनि के भन्छ, छोरालाई आशीर्वाद दिनुभयो। अनि यहाँ चाहिँ हाम्रो घरको सबैभन्दा माइला तिप्पा हुनुहुन्छ। माइला तिप्पाले खुवाइदिनु हुँदैछ। माइला तिप्पा लोएर नमानेर उता उता फर्किँदैछ छोरा। माइला तिप्पा हो उहाँ चाहिँ। अब गिफ्ट दिनुहुन्छ माइला तिप्पाले पनि। यो चाहिँ माइला तिप्पाले नेपालदेखि पठाइदिनु भएको अरे, तल राखिदिनुहुन्छ, माथि राखिदिनु भने मैले। अनि तिप्पाकोबाट पनि फेरि गिफ्ट आउँछ छोरालाई। यो छोरालाई तिप्पाकोबाट गिफ्ट आयो। अब फेरि तिप्पाले के गर्नुहुन्छ भने यहाँ चाहिँ छोरालाई फर्स्ट टाइम भेटेको हो नि त, अनि सो त्यही भएर फेरि तिप्पाले छोराको मुख हेर्दै हुनुहुन्छ, पैसा दिनुहुन्छ फेरि पनि तिप्पाले छोरालाई। छोरा चाहिँ हेर्दैछ, माया पनि गर्नुहुन्छ तिप्पाले, तिप्पाले माया गर्नुहुन्छ। अनि तिप्पाको सक्को वहाँनिर चाहिँ बुहारी हाम्रो हुनुहुन्थ्यो। यता चाहिँ मामा माइजू, कसको दाइको, महेश दाइको आपा आमा हुनुहुन्छ उहाँहरू।
आशीर्वाद दिँदै हुनुहुन्छ सबैजनाले छोरालाई पालै पाली टर्नवाइज आशीर्वाद दिनुहुँदैछ। उहाँ चाहिँ नातिनी बुहारी। यहाँ चाहिँ हाम्रो भीमकला बहिनी हुनुहुन्छ। यता चाहिँ आमा र छोरा हामी दुईजना छौँ। यहाँ चाहिँ मामा माइजू अनि यहाँ चाहिँ प्रयास भाइ हुनुहुन्छ, हाम्रो सन्त भाइ हुनुहुन्छ, अमर भाइ, अर्को भाइको नाम चाहिँ कस्तो भुलिहाल्छु क्या, महेश दाई। अनि त्यस पछाडि यहाँ चाहिँ मामा हुनुहुन्छ मम्मी दाजु। यता चाहिँ हाम्रो भेना हुनुहुन्छ। यहाँ चाहिँ मेरो फुपूको छोरी शारदा दिदी हुनुहुन्छ। यहाँ चाहिँ निनी हुनुहुन्छ उता घरपट्टिको। यहाँ चाहिँ हुनुहुन्छ निमा दिदी, कमल दाजु, निमा दिदी, प्रकाश दाजु। यहाँ चाहिँ निनी पनि हुनुहुन्छ। यता चाहिँ रबिन भेना हुनुहुन्छ। यता चाहिँ हाम्रो भान्जीहरू सबैजना, भान्जी ज्वाइँ, भान्जी भाइलाई आशीर्वाद दिँदै हुनुहुन्छ सबैजनाले। भान्जी, भान्जी ज्वाइँ, सालो केटालाई भात खुवाई भन्दै रमाइलो गर्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो भान्जी हुनुहुन्छ। भान्जीले त गिफ्ट दिनुभयो। अनि उहाँको छोरा हाम्रो नाति हुनुहुन्छ। यता चाहिँ हाम्रो तेजु नाना र शारदा दिदी। अनि यहाँ चाहिँ दुईजना भाइहरू हुनुहुन्छ। यता चाहिँ मामा माइजू, यता चाहिँ हाम्रो फुपू शारदा दिदी, यता चाहिँ फेरि दाजुहरू। यहाँनिर चाहिँ हाम्रो अमर भाइ, यहाँ चाहिँ भेना र दाजु। यता चाहिँ हाम्रो खाना आइसक्यो। खाना यसरी रेडी भएको छ। अनि यता चाहिँ हामीले हल्का फोटो खिच्यौँ। मन्डे भएको कारणले सबैजना धेरै जस्तो आउनु भएन नि त, त्यही भएर यता चाहिँ खाँदै हुनुहुन्छ सबैजना। हामी रमाइलो गर्दैछौँ। दाजु रमाइलो गर्नुहुन्छ, प्रकाश दाजु। यता यसरी यता गफ हान्दै हुनुहुन्छ यहाँनिर बसेर। यहाँ चाहिँ हामी निमा दिदी यिनीहरूसँग हामी चाहिँ यहाँ। यता चाहिँ भान्जीहरू हुनुहुन्छ, हाम्रो प्यारी प्यारी भान्जीहरू, नातिनी। अनि यहाँ चाहिँ हामीले फोटो खिच्यौँ यसरी। अनि यहाँ चाहिँ हाम्रो मावलीको लागि रित राख्दैछौँ। मावली रित राखेर हामी यसरी फोटोहरू खिच्दैछौँ यहाँनिर। यी सबैजना मन्डे भएर धेरै मान्छे हुनुहुन्न, कति त कामको लागि गइसक्नुभयो यहाँ।
लाई स्याबास सेमुन्ना हाम्रो नानीको माई के अरे माउलीहरूलाई यो हाम्रो एउटा चलन चल्ती अनुसार तपाईँहरूको भान्जालाई तपाईँहरूको आशीर्वादको लागि थोरै यो
म त ज्वाइँ त हान्छ होइन। कहाँ?
ल हजुरहरूलाई हामीले यति नै राख्न सक्यौँ। तपाईँहरूको भान्जालाई आशीर्वाद दिनु होला अनि यसलाई ग्रहण गरिदिनु होला भनेर हामी भन्न चाहन्छौँ। धन्यवाद हजुरहरूलाई। हजुरहरूको पनि केही यसो भन्नु छ भने हजुरले अप्ठ्यारो नमानिदिनु होला।
कहाँ हुन्छ?
हामी पनि हाम्रो कोकु चाहिँ बिराट भएर नेपाल जानुभएको छ। अनि अर्को कोकु दिकुहरू हुनुहुन्छ यहाँ हामीसँग कि।
हेलो भेना।
नमस्कार, म चाहिँ मामा। अब हजुरहरूले
नानी मामा
हामीले ग्रहण गर्दछौँ र आज हाम्रो भान्जाको भातलाई होइन, उहाँको चाहिँ भान्जाको चाहिँ एकदमै उज्जवल होइन भविष्यको हामीले कामना गर्दछौँ र भान्जालाई चाहिँ यता माउलीपट्टिबाट नलागोस् होइन, नानीको समस्त सबैजनाको चाहिँ परिवारमा चाहिँ राम्रो होस् भन्ने हामीले कामना गर्दछौँ र हामी चाहिँ यो ग्रहण गर्दछौँ।
यो तपाईँहरूले ग्रहण
ल। स्वीकार्नु भएन त? ठिक छ।
अनि हाम्रो यो मावली तर्फबाट चाहिँ नानीको लागि
हजुरहरूलाई एक मुष्ट है सबैलाई।
केमा यसो झोला सोला पनि हामीलाई अब गर्नु होइन, अब हाम्रो भएपछि त अब हाम्रो हामीले गर्नु पऱ्यो नि होइन? त्यो अब हाम्रो जिम्मा भएपछि हामीले गर्नु पऱ्यो।
हजुरहरूलाई नसम्झेर कसलाई सम्झिनु अब? ज्यू हवस् त है, कस्तो सम्झाउनु है।
आज चाहिँ हाम्रो छोराको भात खुलाइ हो, भात खुलाइको प्रोग्राम हो। सकिसक्यो, सबैजना यता छौँ हामी। मावली रित हामीले सकिसक्यौँ। यस्तो छ सबैजना यतातिर यस्तो हुनुहुन्छ सबजना दाजु। यहाँ मेरो छोरा चाहिँ यहाँ बसिरहेको छ। मेरो मावली दाजुहरू यहाँ हुनुहुन्छ दुईजना, मेरो माइती राजाहरू यता आउने माइती राजा यहाँ हुनुहुन्छ, यता को को हुनुहुन्छ,
माउलीहरूलाई फेरि डाक्नु पर्ने भयो, यो फोटो खिच्नु पर्ने भएर यहाँ बस्दिनँ।
यता दाजु हुनुहुन्छ, यतातिर दाजुहरू, यतातिर सबै हुनुहुन्छ।
हजुरहरूलाई चाहिँ चेयरमा।
यहाँ ब्युटिफुल ब्युटिफुल मेरो फुपूको छोरी दिदी हुनुहुन्छ ब्युटिफुल। यता बहिनी, यता मेरो बुहारी, नातिनी बुहारी। यहाँ महेश दाजु हुनुहुन्छ, यहाँ महेश दाजु हुनुहुन्छ, यहाँ अमर हुनुहुन्छ भाइ, यहाँ मेरो छोरा, मेरो फुपू, मेरो दिदी यहाँ हुनुहुन्छ, यता मेरो फुपू हुनुहुन्छ। अनि सबैजना यता हुनुहुन्छ। अरू चाहिँ ग्यादरिङमा ए मामा भान्जा यता हुनुहुन्छ। यी मेरो झ्याप्ले भान्जा यतातिर हुनुहुन्छ। अब यता जान्छु। मेरो निनी हुनुहुन्छ, घरपट्टिको निनी। यता चाहिँ मेरो भान्जीहरू यहाँ हुनुहुन्छ सबैजना। मेरो नाति नातिनी, यता पनि नाति हो। नमस्ते। यता चाहिँ मेरो भान्जी, अनि त्यसपछि मेरो दिदी हुनुहुन्छ यहाँ। मेरो भान्जी, मेरो घरपट्टिको दिदी हुनुहुन्छ है उहाँ चाहिँ। एकदम खुसी छु दिदीहरू।
हामीलाई बोलाइदिनु।
यता चाहिँ मेरो एकदम रेस्पेक्ट गर्नुपर्ने मैले दाजु हुनुहुन्छ घरपट्टिको। यता सागर काला भाइ हुनुहुन्छ, सञ्जय भाइ, यता मेरो भान्जा बाबु हुनुहुन्छ, यहाँ मेरो भान्जी हुनुहुन्छ, यहाँ मेरो दिपेश भाइ सञ्जय त्यहाँ बसिरहेछ।
हेलो नमस्कार है, नमस्कार ल। भ्लग।
हजुर, यहाँ मेरो भान्जी, अनि यता हाम्रो सर,
अनि मामालाई देखाउ न, अरूलाई मात्रै हेर्नुहुन्छ मामालाई।
यता चाहिँ मेरो एकदमै मेरो घरपट्टिको आदरणीय दाजु, मैले धेरै रेस्पेक्ट गर्नुपर्ने दाजु हुनुहुन्छ।
क्यामेराभित्र। Thank you हो नि हजुर, thank you.
एकदम रेस्पेक्ट गर्छु दाजुलाई म है।
हजुर, thank you ल हजुर।